मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 1 को समूह कमा आधारभूत कृषि उत्पादनहरू अन्तर्गत मूल्य अभिवृद्धि कर भ्याट छुटिने वस्तुहरूबाट वस्तु तथा सेवाहरूको सूचीमा आलु, प्याज लगायत आधारभूत दैनिक उपभोग्य कृषि उपजहरू रहँदै आएको छ। तर अर्थमन्त्रीज्यूको बजेट वक्तव्यमा विगतमा भ्याट छुट्दै आएका 170वटा वस्तुहरूमा जुन हटाएको घोषणा गर्नुभएको थियो। यसैगरी आर्थिक ऐन 2080 को दफा 42 अन्तर्गत मूल्य अभिवृद्धि कर ऐन 2052 को संशोधन हुँदै गर्दै भ्याट छुट दिएको वस्तुहरूको सूचीबाट आलु, प्याज लगायत विभिन्न अत्यावश्यक वस्तुहरू हटाइयो, जस्तो तरकारी, फलफुलहरू हामी कहाँ उत्पादन नभए पनि हाम्रो आन्तरिक उत्पादनले थेक्दैन, तर उत्पादनले नथेके पनि उपभोक्ताले खान प्राप्त गर्ने अधिकारमाथि कुण्ठित भएको अवस्था छ। उत्पादन बढाउनको लागि चाहिने आवश्यक मल बिउ बिजन, उन्नत जातका मल बिउ बिजन गर्ने, प्याज, आलु र विभिन्न प्रकारका तरकारीहरूलाई पकेट जोन घोषणा गरेका क्षेत्रहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निमित्त बिना योजना जसरी यो भ्याटको दायरा आउँदै गर्दाखेरि अहिले बजारमा विभिन्न प्रकारका वस्तुहरूको त्यो बहानामा बन्नुपर्ने हो कि होइन, हाम्रो अनुगमन नियमन कमजोर छ। त्यो बहानामा विभिन्न प्रकारका फलफुलहरू, विशेष गरी एउटा अबोध बालक र अशक्त वृद्धले खाने फलफुलहरू, तरकारीहरू, माछा मासु विभिन्न प्रकारमा यसलाई बहाना बनाएर मूल्य अभिवृद्धि करको बहानामा मूल्य बढेको छ। त्यसकारण यस्तो किसिमको हचुवाको बनाउन लागेकोले गर्दाखेरि महँगो पर्न गई जनजीवन थप कष्टकर बन्दै गएकोले तत्काल नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्न बजेट पारित हुनु पूर्वको समयमा नेपाल सरकार र विधायिका संसद समक्ष तफसिलका मागहरू पुरा सम्बोधन गरिदिनका लागि क्रियाशील उपभोक्ता अधिकारवादी सङ्घ संस्थाको तर्फबाट हार्दिक अपिल हामीले गरेका छौँ।
6 अरब 17 करोडको यो प्याज मात्र लिएर आएको अवस्था रहेछ। यसको मतलब हामी कहाँ 80% चाहिँ आपूर्ति बाहिरबाट हुन्छ। नेपालको खपतको आधारमा। हुन त यहाँ सल्यान लगायतमा ल प्याज छ भन्नुहुन्छ, त्यो भनेको 20% मात्रै धान्छ। जब 20% मात्रै धान्छ भने र त्यो चाहिँ के छ भने त्यसमा कर लाउनु भनेको बेठिक कुरा हो। त्यहाँमाथि पनि उपभोक्ताको त्यो। अनि फेरि हामी कहाँको मूल्य अभिवृद्धि करले के छुट्यो, उहाँले भ्याट लाउँछु भन्नुभएको छ भने अत्यावश्यक वस्तुमा बाहेक आलु र प्याज पनि अत्यावश्यक वस्तुबाट हटाउनु भनेको त्योभन्दा ज्यादा के हुनसक्छ? के को लागि भन्दाखेरि पैसा उठाउनु पर्यो, अनि पैसा उठाउनलाई अनि सांसदलाई यति करोड दिनु, 5 करोड रुपियाँ उसमा दिनु, के अरे 5 करोड रुपियाँ दिनु पर्यो। त्यो कारणले रिजनिङ भएन, रिजनिङ पुगेन। त्यहाँमाथि पनि करको एकदमै अत्याधिक रूपले उठिरहेको कर पनि नउठ्ने भयो, उपभोक्ताले बढी पैसा तिर्नुपर्ने भयो। अब चाहिँ त्यस हुनाले म सार्वजनिकलाई आग्रह गर्न चाहेँ, नेपालमा तस्करीको बाटो खुलाउने ठाउँ चाहिँ के भयो भन्दा आलु र प्याजको तस्करी। कुनै समय सर्पको छालाको तस्करी सुरु भएको थियो, गलैँचाको तस्करी सुरु भएको थियो। अब नेपालमा स्वर्णिम चाहिँ कोही व्यापारीहरू लगानीकर्ता हुनुहुन्छ भने 10-12 रुपियाँको कुरालाई यहाँ लिएर आएर के छ भने कोही अब यो 100 रुपियाँ बेच्न पाइन्छ भने 12 रुपियाँ सामान लिएर आएर 100 रुपियाँ बेच्न चाहन्छ भने त्योभन्दा तस्करी ठुलो कुरो के हुनसक्छ? तस्करीको नेपालमा कसैले के छ भने लगानी गर्न सक्छ भने आलु र प्याजमा तरकारी लगानी गर्दै पुग्ने अवस्था रह्यो। त्यस्तो ज्यादती गराउनु हुँदैन। उपभोक्तामाथिको ज्यादती, राज्यमाथिको ज्यादती, यो जसले के छ भने फाउन्डेसन तयार गर्यो, त्यो तस्करी खुलाउनको लागि फाउन्डेसन तयार गर्यो। हाम्रो कसैको ठाउँमै हामी त्यति नै संस्थाको ठाउँमै सारमा त्यो छ।